मुनवावा छङ्गो त यसै पनि इम्पोर्टेन्ट भइहाल्यो। अनि आज हामीले पढ्ने भनेको त्यही मुनवावा छङ्गोको चाहिँ के हो भन्दाखेरि हाङ्गुगै थोसी भनेको कोरियाको सहर, हाङ्गुक भनेको कोरिया भइहाल्यो। अनि त्यसपछि उही भनेको को भनेर त बुझिसक्नुभयो। थोसी भनेको सहर हो, थोसी भनेको सहर। ल थोसी भनेको सहर। अब हेर्नुहोस् है कसरी हामीले पढ्छौँ भनेर। वर्ड मिनिङ एकदमै धेरै आउँछ। अब वर्ड मिनिङ चाहिँ टिप्नै पर्ने हुन्छ, पढ्नै पर्ने हुन्छ है। वर्ड मिनिङ पढ्नु भएन भने त फेरि हुँदै हुँदैन। यहाँ हेर्नुहोस् है, अब कोरियामा हाङ्गुगेनुन भनेको कोरियामा, ल कोरियामा हाङ्गुगेनुन कोरियामा चाहिँ एउटा, यो चाहिँ विशेष गरी कोरियाको सहरहरूको बारेमा भनेको हो। अनि यो चाहिँ एक्ज्याक्ट जे रियलिटी त्यहाँ छ त्यो फ्याक्ट कुरा हो है फेरि यो चाहिँ। त्यही भएर तपाईँहरूले एकदम ध्यान दिएर अनि सुन्नु बुझ्नुपर्ने हुन्छ। यो चाहिँ एक्ज्याक्ट जे छ त्यहाँ त्यही चाहिँ नै सिकाएको हो क्या, पढाएको हो क्या, हामीलाई लेखेको हो यहाँ बुकमा। त्यही भएर एक्ज्याक्टली यो जे छ त्यही छ कोरियामा, यहाँ जे जे भनेको छ त्यो एक्ज्याक्टली ठ्याक्कै नै हो कोरियाको, त्यही भन्नु खोजेको। अनि त्यसपछि हेर्नुहोस् है त, हाम्रो नयाँ एकजना के अरे रोशनाजी। अब हेर्नुहोस् है यहाँनिर कोरिया हाङ्गुगेनुन कोरियामा चाहिँ एउटा हान भनेको एउटा, गे भनेको ओटा। अब यहाँ हान गे उही भनेको एउटा नै भन्ने हुन्छ। अनि थुकब्यल्सी भनेको विशेष सहर, थुकब्यल्सी विशेष सहर। वर्ड मिनिङ त टिप्नै पर्छ, अहिले नटिपे पनि पछि भिडियो सकेर भए पनि टिप्नै पर्छ, नत्र बुझिँदैन, बुझ्नुहुन्न। वर्ड मिनिङ त आउँदो गर्नै पर्छ है। थुकब्यल्सी भनेको विशेष सहर सौल भइहाल्यो, सौल भनेको कोरियाको राजधानी, वा भनेको र, अनि एउटा हानगे एउटा, थुकब्यल छासी सी, थुकब्यल छासी। अब यसलाई चाहिँ थुकब्यल यो चाहिँ नि सुरुमा नआएको हुनाले थुकब्यल जाछिसी भनेर भन्दा हुन्छ तपाईँहरूले। यहाँ हेर्नुहोस् है, अब यो भनेको थुकब्यल जाछिसी भनेको चाहिँ के भनेको भन्दाखेरि स्वायत्त सहर नेपालीमा। हेर्नुहोस् है, एउटा ल यसलाई यसो भनौँ, थुकब्यल भनेको विशेष भइहाल्यो, अनि थुकब्यल जाछिची विशेष स्वायत्त सहर, स्वायत्त सहर, विशेष स्वायत्त सहर। अब यो स्वायत्त भनेको चाहिँ स्वतन्त्र सहर भन्नु खोजेको हो के, स्वतन्त्र सहर जो चाहिँ नि आफैमा स्वतन्त्र छ, ऊ आफ्नो लागि नीति निर्माण आफै तय गर्छ, ऊ कसैको अन्डरमा छैन भन्नु खोजेको है स्वायत्त सहर भनेको चाहिँ, स्वायत्त सहर। ल स्वायत्त सहर सेजोङ, सेजोङ चाहिँ यो चाहिँ सहरको नाम भयो, यो चाहिँ कोरियाको राजाको नामबाट हो सेजोङ भनेको चाहिँ। अनि त्यसपछि यसत के भनेको छवटा, अनि ख्वाङयक्सी भनेको महानगरपालिका, छवटा महानगर। ख्वाङयक्सी, ख्वाङयक्सी भनेको महानगर, महानगर। त्यसपछि महानगरहरूमा के के छ हेर्नुहोस् त, इन्छन, थेजन, बुसान, उल्सान, थेगु र ख्वाङजु गरेर छवटा नगर के अरे महानगरपालिकाहरू छन्। यति इस्सुमनिदा भनेको छन्। अब माथि सुरुदेखि हेर्नुहोस् है यहाँनिर, कोरियामा एउटा विशेष सहर सौल र एउटा विशेष स्वायत्त सहर सेजोङ र छवटा महानगरपालिका अर्थात् महानगर जो चाहिँ इन्छन, थेजन, बुसान, उल्सान, थेगु र ख्वाङजु रहेको छ। इसुमिदा यति रहेको छ। अब हेर्नुहोस् है, सौरुन सौल चाहिँ हाङ्गुक एस खाजाङ खुन थोसिरो, थोसिरो भनेको सहरको रूपमा, खाजाङ भनेको सबैभन्दा, यो अस्ति पनि हामीले
लेखेको हो। खाजाङ भनेको सबैभन्दा यहाँनिर आएको छ। खाजाङ भनेको सबैभन्दा, सबैभन्दा खाजाङ सबैभन्दा, खुन भनेको ठुलो, यो खुन भनेको छ नि खुदा भन्ने भबाट खुदामा उन जोडेर खुन भएको, यो भनेको ठुलो थोसिरो सहरको रूपमा। छङ्छी भनेको राजनीतिक, ख्यङजे भनेको आर्थिक, मुनहुवा भनेको सांस्कृतिक, छुङसिमजी इम्निदा भनेको केन्द्रित ठाउँ हो। केन्द्रित, छुङसिम भनेको केन्द्रित हुनु, जी भनेको ठाउँ, केन्द्रित ठाउँ हो। अब हेर्नुहोस् है यहाँनिर अलिकति वर्ड मिनिङ अलिकति लेखौँ। यो छङ्छी, छङ्छी यति साह्रै मैले लेखाउनुको कारण चाहिँ तपाईँहरूले पनि मिनिङ टिपेर पढ्नुहुन्छ अवश्य भन्ने मैले त्यही भनेर लेखाएको हो नि। यो छङ्छी भनेको राजनीतिक, त्यसपछि ख्यङजे आर्थिक, ख्यङजे यहीँ तलको लेखिरहेको छु है मैले, ख्यङजे आर्थिक, राजनीति आर्थिक। त्यो मुनहुवा उही भनेको, मुनहुवा भनेको सांस्कृतिक, मुनहुवा, मुनहुवा यो मुनहुवा, यो मुनहुवा भनेको, मुनहुवा भनेको सांस्कृतिक, सांस्कृतिक, ल सांस्कृतिक। अब छुङसिमजी भनेको केन्द्रित ठाउँ स्थल, छुङसिम भनेको केन्द्रित, यो भनेको केन्द्रित, ल छुङसिमजी केन्द्रित ठाउँ, जी भनेको ठाउँ, केन्द्रित, छुङसिम आधा भनेको केन्द्रित हुनु, केन्द्रित ठाउँ हो। अब फेरि यहाँदेखि हेर्नुहोस् है, सोल चाहिँ कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा राजनैतिक, आर्थिक, सांस्कृतिक केन्द्र, सांस्कृतिकको केन्द्रबिन्दुको रूपमा रहेको छ। अर्थात् आर्थिक, राजनीतिक र सांस्कृतिकको केन्द्रबिन्दु हो भन्न खोजेको। के चाहिँ भन्दा सोल चाहिँ, सोल भनेको कोरियाको राजधानी हो नि त, थाहा छ तपाईँहरूलाई, अब राजधानी हो। अनि त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि सबै ठाउँहरूको चाहिँ केन्द्रबिन्दुको रूपमा रहेको छ। राजधानी त अवश्य त्यो भइहाल्छ नि, हाम्रो काठमाडौँ जस्तै। ल अब छुब्यन हुई भनेको वरपर, छुब्यन भनेको वरपर, वरपर, वरपर। अनि वरपर इन्छन, यो ठाउँको नाम इन्छन ख्यङ्गिदो वा हाम्के भनेको इन्छन र ख्यङ्गिदोसँग सँगै सुदोक्वान भनेको राजनीति, के अरे राजधानी, सुदोक्वान राजधानी, इरुदा भनेको हुनु, बन्नु, राजनीति के त राजधानी भएर इरुमा, इरुदा भनेको बन्नु, बनाउनु भन्ने हुन्छ। यहाँ चाहिँ राजनीति के अरे राजधानी भएर यी क्षेत्र, यी छियक भनेको क्षेत्र, यो छियक भनेको क्षेत्र भयो। यो क्षेत्रमा चाहिँ, यो क्षेत्रमा 50 ओसी पुरो, 50%लाई कसरी भन्ने ओसी फुरो, यो चाहिँ फुरो भनेर ओसी फुरो भनेर पढ्ने है। पर्सेन्टलाई ओसी पर्सेन्थु भनेर पनि भन्दा हुन्छ, होइन भने यो ओसी फुरोलाई यसरी ओसी फुरो कसरी भन्ने यहाँनिर ओ अनि सी ओसी फुरो, ओसी फुरो यसरी भन्न सकिन्छ। 50%लाई ओसी फुरो, ओसी पर्सेन्थु भन्दा नि हुन्छ। पर्सेन्थुगा नम्नुन भनेको बढी, हाङ्गुक सारामदुरी खजु हाम्निदा भनेको बसोबास गर्छ। यहाँ माथि लेखौँ खजु आधा भनेको बसोबास गर्नु। यो खजु आधा हेर्नुहोस् है यहाँनिर खजु हा, खजु हादा, खजु हादा भनेको बसोबास गर्नु, बसोबास गर्नु, बसोबास गर्नु। ल यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ भन्दाखेरि वरिपरि चाहिँ इन्छन ख्यङ्गिदो, के अरे वरिपरि छुब्यान भनेको वरिपरि इन्छन ख्यङ्गिदोसँग के त राजधानी भएर यो क्षेत्रमा चाहिँ 50% भन्दा बढी कोरियन मान्छेहरू बसोबास गर्छ। भनेको सोलमा चाहिँ 50% भन्दा बढी कोरियन मान्छेहरू बसोबास गर्दछ। अब इन्छन चाहिँ तेहानमेङ्गुक कोरिया, यो इन्छन भनेको ठाउँको नाम भयो। अब देहानमेङ्गुक भनेको कोरिया, एच गणतन्त्र कोरिया,
ल देहानमिङ्गुक भनेको चाहिँ गणतन्त्र कोरियालाई, कोरियै भनेको हो यसलाई, गणतन्त्र कोरिया। ल देहानमिङ्गुक भनेको गणतन्त्र कोरिया। अनि त्यसपछि इन्छन चाहिँ देहानमिङ्गुक उयो देहानमिङ्गुकको। अनि ख्वाङमुन उरोस भनेको प्रवेश, मुख्य प्रवेशद्वार। ख्वानमुन भनेको प्रवेशद्वार, मुख्य प्रवेशद्वार भनौँ, मुख्य प्रवेशद्वार, मुख्य प्रवेशद्वार। अब त्यसपछि यो चाहिँ इन्छन खुक्चे खुवाङवान भनेको इन्छन भनेको ठाउँको नाम भइहाल्यो। खुक्चे खोङवान भनेको अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल। खुक्चे भनेको अन्तर्राष्ट्रिय, अनि त्यसपछि खोङहाङ भनेको विमानस्थल भनेपछि यहीँ मिनिङ लेखौँ। इन्छन चाहिँ खुक्चे अन्तर्राष्ट्रिय अनि विमानस्थल, विमानस्थल एयरपोर्ट भनौँ। खुक्चे खोङहाङ भनेको एयरपोर्ट भइहाल्यो। अब यहाँनिर इन्छन हाङी उइछे सुम्निदा भनेको इन्छन हाङ, अब मिनिङ चाहिँ मैले यो इन्छन हाङ भनेको इन्छन बन्दरगाह, यहाँनिर मिनिङ लेख्नु। अनि यहाँ के भनेको छ भन्दाखेरि इन्छन हाङ, हाङ भनेको बन्दरगाह, इन्छन भनेको ठाउँको नाम भइहाल्यो, बन्दरहाङ भनेको बन्दरगाह, बन्दरगाह। अनि छ र उइछिए इसुम्निदा भनेको अवस्थित छ, लोकेटेड छ। ल अब यहाँदेखि हेर्नुहोस् है, इन्छन चाहिँ कोरियाको मुख्य प्रवेशद्वारको रूपमा र इन्छन अन्तर्राष्ट्रिय विमानस्थलसँगै इन्छन बन्दरगाह चाहिँ नै लोकेटेड छ, अवस्थित छ भन्नु खोजेको। ल यहाँनिर अब हेर्नुहोस् है, फेरि एकचोटि सर नेपालीमा माथिबाट हेर्नुहोस्। कोरियामा एउटा विशेष सहर, एकछिन तपाईँहरूलाई चाहिँ यो कि त स्क्रिनसट राख्नु नत्र यसलाई पछि भिडियो हेर्दा तपाईँहरूले उ पनि गर्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् है, कोरियामा एउटा विशेष सहर सोल र एउटा विशेष स्वायत्त सहर सेजोङ, छवटा महानगरपालिका जुनमा चाहिँ इन्छन, थेजन, बुसन, उल्सान, थेगु, ख्वाङजु रहेको छ। सोल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहरको रूपमा राजनीतिक, आर्थिक, सांस्कृतिक केन्द्रबिन्दुको रूपमा रहेको छ। वरिपरि इन्छन, ख्यङ्गिदो सँगै के अरे राजधानी भएर अथवा जोडिएर यो क्षेत्रमा चाहिँ भनेको सोलमा चाहिँ 50% ओसीपुर नम्नुन 50% भन्दा बढी कोरियन मान्छेहरू बसोबास गर्दछ। इन्छन चाहिँ कोरियाको मुख्य प्रवेशद्वारको रूपमा इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन बन्दरगाह अवस्थित छ, लोकेटेड छ, अवस्थित छ हो। ल यही भनेको कोरियाको सहरको बारेमा यसरी हामीले कतिवटा चाहिँ रहेछ त महानगरपालिका, कतिवटा रहेछ त? छवटा। हेर्नु, इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्यङजु, यसरी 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 हेर्ने हो है। ल बुझ्दै हुनुहुन्छ? बुझ्नु भएन भने भन्नुहोस् है। अनि हानफ्यन भनेको अर्कोतर्फ, हानफ्यन भनेको अर्कोतर्फ, हानफ्यन भनेको अर्कोतर्फ, हानफ्यन भनेको अर्कोतर्फ अर्थात् त्यसै गरी भन्दा पनि हुन्छ, त्यसै गरी अर्कोतर्फ नै भन्नुहोस्, अर्कोतर्फ या त्यसै गरी हानफ्यन भनेको। अनि त्यसपछि अब सेजोङ थुक्पल छासी सिनुन भनेको सेजोङ अनि सेजोङ विशेष
स्वायत्त सहर, अघि माथि लेखेको छ नि सेजोङ विशेष स्वायत्त सहर चाहिँ अनि यी छन् सिबिन्यने भनेको 2012मा, 2012 सालमा। यसलाई कसरी पढ्ने? छन् भनेको हजार भइहाल्यो, यी भनेको दुई, यी छन् अनि त्यसपछि सिबिन्यन 12 महिना भनेको 2012मा चाहिँ, 2012 सालमा चाहिँ हेङजाङ अब्मु भनेको प्रशासनिक कार्य, हेङजाङ अब्मु भनेको प्रशासनिक कार्य, अब्मु भनेको कार्य। अनि त्यसपछि यो के भन्छ, त्यसपछि ह्योयुल जगुरो भनेको प्रभावकारी रूपमा, ह्योउल जगुरो प्रभावकारी रूपमा, ह्योउल जगिरो प्रभावकारी रूपमा। त्यसपछि सुहेङ हागी उहे सञ्चालन गर्नको लागि, कार्यान्वयन अर्थात् सञ्चालन। सुहेङ हादा भनेको उहे भनेको लागि है, सुहेङ हागी उहे भनेको सञ्चालन के त अर्थात् कार्यान्वयन, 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 कार्यान्वयन गर्नको लागि, कार्यान्वयन उहे भनेको लागि भइहाल्यो, कार्यान्वयन गर्नको लागि, उहे भनेको लागि, लागि। अनि मान्दुरजिन भनेको बनाइएको। अब हेङजाङ छुङसिप, यहाँ हेर्नु न मिनिङ कस्तो छ, हेङजाङ छुङसिप फोखाप थोसिरो भनेको यसको मिनिङ के हो भन्दाखेरि हेङजाङ, अब एउटा एउटा यो लामो देखिन्छ तर यसलाई छुट्याएर छुट्याएर गर्न सकिन्छ कि। हेङजाङ भनेको प्रशासनिक, अनि त्यसपछि हेङजाङ भनेको प्रशासन हैन, अनि त्यसपछि छुङसिम भनेको केन्द्रित, छुङसिम भनेको केन्द्रित, अनि त्यसपछि फोकाम थोसी भनेको बहुमुखी, बहुमुखी सहर, बहुमुखी सहर, बहुमुखी सहर। ल कति लामो मिनिङ आयो। हेङजाङ छुङसी फोखाप थोसिरो भनेको प्रशासन केन्द्रित बहुमुखी सहरको रूपमा। अनि त्यसपछि ख्योयुकबो भनेको शिक्षा मन्त्रालय, ख्योयुकबु भनेको, ख्योयुक भनेको यो चाहिँ नि ख्योयुक भनेको कोर्स पनि हो। अनि यसलाई चाहिँ शिक्षा मन्त्रालय, मन्त्रालय, ख्योयुकबु भनेको शिक्षा मन्त्रालय, अनि खोयोङ नोदोङबु भनेको के त श्रम मन्त्रालय। यो जस्तो खोयोङ यहाँ छ है, यो खोयोङ भनेको खोयोङ नोदोङबु भन्ने यहाँबाट यहाँको लेखाइदिएको खोयोङ नोदोङबु, नोदोङबु, खोयोङ नोदोङबु भनेको श्रम मन्त्रालय, श्रम मन्त्रालय, श्रम मन्त्रालय, खोयोङ नोदोङबु श्रम मन्त्रालय। अनि थेबुबुन भनेको अधिकांश को, अनि त्यो छङ्बु बुछा भनेको सरकारी विभाग, सरकारी संस्था, छङ्बु बुछा भनेको सरकारी, यहाँ तल मिनिङ लेखौँ, छङ्बु अनि चङ्बु, चङ्बु फुछ भनेको सरकारी विभाग, संस्था, सरकार, छङ्बु भनेको सरकार पनि हो है, सरकारी, अनि त्यसपछि संस्था, संस्कारी, सरकारी संस्था उइछे सुम्निदा अवस्थित छ। इन्गुने वरपर। अनि ख्यङबु सानक्वा हो सामसन भनेको ख्यङबु भनेको ठाउँको नाम, अनि सन भनेको रेलवे, ख राज के अरे रेलको बाटो के रेलवे भन्नु खोजेको ल। ख्यङबु सन
र क्वा भनेको र भनेको ख्यङबु राजमार्ग रेलमार्ग र होनाम सन, होनाम रेलमार्ग, सन भनेको रेलमार्ग है, यो सन कहाँबाट आयो भन्नुहुन्छ भने रेलमार्ग। छिनाखानुन भनेको पार गर्ने, छिना खादा भनेको पार गर्नु। यहाँनिर मिनिङ छिना खानुन भनेको पार गर्नु, छिना खादा भनेको पार गर्नु, अर्थात् पार गर्नुबाट पार गर्ने भनेको है यो छिना। अनि ख्योथोङ भनेको यहाँ यो ख्योथोङ भनेको के हो भन्दाखेरि यातायात। ख्योथोङ भनेको यातायात, ख्योथोङ यातायात। ख्वाहाक भनेको विज्ञान, ख्वाहाक विज्ञान यहाँ छ। यहाँ ख्वाहाक भनेको यो वर्ड मिनिङ हेर्नु न कति धेरै आएको छ, यो सबै पढ्नुपर्छ है। ख्वाहाक भनेको विज्ञान, ख्वाहाक विज्ञान भइहाल्यो। अनि छुङसिङजी भनेको केन्द्रित ठाउँ अघि माथि जस्तै। अनि थेजनी सुन्निता भनेको थेजनमा छ, थेजन हो भन्नु खोजेको। अब हेर्नुहोस् है यहाँदेखि फेरि एकैचोटि सुरुदेखि हेर्नु ल। अर्कोतर्फ सेजोङ के त विशेष सहर चाहिँ 2012 बाह्रमा प्रशासनिक कामलाई प्रभावकारी संस्थाको रूपमा कार्यान्वयन गर्नको लागि बनाइएको चाहिँ प्रशासन केन्द्रित बहुमुखी सहरको रूपमा। अनि शिक्षा मन्त्रालय अनि श्रम मन्त्रालय अनि थेबुबुन भनेको अधिकांश सरकारी संस्था अवस्थित छ। ल यति सबै कुराहरू चाहिँ के छ भन्दाखेरि अवस्थित छ। अनि त्यसपछि कहाँ चाहिँ भन्दा चाहिँ यो सेजोङ थुकबेल छासिसी भनेको सेजोङ स्वायत्त विशेष स्वायत्त सहरमा, सेजोङ विशेष स्वायत्त सहरमा है यति कुराहरू छ भनेको चाहिँ। अनि त्यसपछि वरपर यिनकुने वरपर के त ख्यङबुसान भने ख्यङबु चाहिँ नि रेलमार्ग र होनाम रेलमार्ग पार गर्ने यातायात र विज्ञानको केन्द्रबिन्दुको अर्थात् केन्द्रको ठाउँ चाहिँ केन्द्रित ठाउँ चाहिँ थेजन छ, थेजनमा छ भनेको के भनेको त भन्दा ख्यङबुको रेलमार्ग र होनाम रेलमार्ग पार गरेर जाने चाहिँ अनि जाने तथा अनि यातायात र विज्ञानको केन्द्रित ठाउँ चाहिँ यातायात तथा विज्ञानको केन्द्रित ठाउँ चाहिँ फेरि थेजनमा छ। यही माथिको छवटा महानगरपालिकाहरूको बारेमा भन्दैछ क्या उसले कुन कुन नगरपालिका के हो भनेर। ल यो भयो। अब हेर्नुहोस् है, ल यो मिनिङहरू टिप्नु तपाईँहरूले। अनि त्यसपछि हेरौँ है यतापट्टि। ल अलिक कस्तो गाह्रो लाग्यो है आज तपाईँहरूलाई, किनभने यो गाह्रै लाग्न सक्छ के, गाह्रै छ के यो टपिकहरू। बिस्तारै बिस्तारै अब हामी गाह्रो गाह्रो अलिअलि छिर्न थाल्यौँ नि त, त्यही भएर अब मिनिङ चाहिँ तपाईँहरूले मजाले टिपेर पढ्नु, केही फरक पर्दैन, सक्नुहुन्छ। त्यो भयो। अब त्यसपछि यतापट्टि अब यहाँ हेर्नुहोस् है, यहाँनिर बुसान यहाँ बुसान भन्ने सहरको बारे, बुसान भनेको ठाउँको बुसान चाहिँ कोरियामा दु भनेको दोस्रो, बन्चे भनेको दोस्रो ठुलो सहरको रूपमा, दोस्रो बन्चे भनेको दोस्रो, खुन भनेको ठुलो, थोसी भनेको सहर। अब दु बन्चेरो खुन थोसिरो भनेको दोस्रो ठुलो सहरको, थोसी भनेको सहर, रो भनेको रूपमा, सहरको रूपमा। ल हेर्नुहोस् त, बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा सेगेजकिन भनेको
विश्वव्यापी। अनि त्यसपछि यो सेगे जगिन क्युमुई भनेको विश्वव्यापी स्तरको, यो भनेको विश्वव्यापी, सेगे भनेको विश्व हो, विश्वव्यापी स्तरको। ल यो सेगे जगिन क्युमुई भनेको विश्वव्यापी स्तरको के छ त भन्दाखेरि बुसान हाङ, हाङ भनेको बन्दरगाह हो। अघि यो हाङ भनेको बन्दरगाह, अघि माथि इन्छन हाङ भनेको इन्छन बन्दरगाह, यो बुसान हाङ भनेको बुसान बन्दरगाह। यो चाहिँ समुद्री तट हो, समुद्री तट, के त हाङ भनेको चाहिँ बन्दरगाह भनेको चाहिँ। ल अनि इसुमा भएर आरुमदाउन भनेको रमणीय, रमणीय अर्थात् सुन्दर, हेब्यन भनेको सामुद्रिक किनार। ल आरुमदाउन हेब्यन भनेको रमणीय, रमणीय, हेब्यन भनेको सामुद्रिक किनार, सामुद्रिक किनार। ल हेब्यन भनेको सामुद्रिक किनार इस भएर मानन धेरै ख्वाङग्वाङगेकदरी भनेको ख्वाङग्वाङगेक भनेको पर्यटक, पर्यटक, पर्यटक। अनि फाङमुन हादा भनेको पर्यटकहरू के त भ्रमण गर्छ। फाङमुन हादा भनेको भ्रमण गर्नु, फाङमुन हादा भनेको भ्रमण गर्छन् भन्दा हुन्छ। ल गर्छन्। अनि अब सुरुदेखि हेरौँ। बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा विश्वव्यापी स्तरको बुसान बन्दरगाह भए, बुसान बन्दरगाह छ र बुसान बन्दरगाह छ र आरुमदाउन भनेको रमणीय सामुद्रिक किनार भएर धेरै पर्यटकहरू चाहिँ के गर्छ भन्दाखेरि फाङमुन हाम्निदा भ्रमण गर्छ। कहाँ? बुसानमा चाहिँ। किन त बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहर हो। त्यहाँ चाहिँ के रहेछ त? इन्छ के अरे बुसान हाङ, बुसान बन्दरगाह छ। अनि त्यसपछि आरुमदाउन रमणीय चाहिँ एकदमै रमणीय सामुद्रिक किनार छ, त्यही भएर पर्यटकहरू आउँछ। अब इन्गुने भनेको वरपर, वरपर इन्गुने वरपर चाहिँ छादोङचा भनेको कार, छादोङचा कार। अनि छोसन भनेको पानी जहाज, पानी जहाज, छोसन भनेको पानी जहाज। अनि छुङवाखान पानी जहाज। त्यसपछि छुङवाखान भनेको रसायनिक, छुङवाखान सानब भनेको यो छुङवाखान सानब भनेको रसायनिक, रसायनिक, रसायनिक अनि उद्योग, उद्योग। ल रसायनिक उद्योग। छोसन भनेको पानी जहाज अनि छुङवाखान सानब भनेको रसायनिक उद्योग। अनि फाल्दाल खान विकास भएको खोङअप थोसी उल्सानी सुम्निदा। फाल्दाल खान भनेको विकास भएको, यहाँ लेखिदिन्छु म। फाल्दाल खान भनेको विकास भएको, विकास भएको। यो तल नआयो भने एको भन्ने हुन्छ भनेको थिएँ नि अस्ति मैले। नआयो भने पास्ट टेन्समा एको भनेको हुन्छ। त्यही भएर विकास भएको औद्योगिक सहर उल्सान रहेको छ। यो उल्सान भनेको ठाउँको नाम, इसुम्निदा भनेको रहेको छ। अब हेर्नुहोस् है सुरुदेखि। बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा विश्वव्यापी स्तरको बुसान बन्दरगाह छ र रमाइलो सामुद्रिक किनार पनि छ। त्यही कारणले चाहिँ गर्दाखेरि पर्यटकहरू चाहिँ त्यहाँ भ्रमण गर्न आउँदछ। र वरपर चाहिँ बुसानको वरपर चाहिँ कार, पानी जहाज, रासायनिक उद्योग हरू चाहिँ विकास भएको सहर उल्सान पनि छ भनेर भनेको। ल
त्यसको उल्सान भनेको ठाउँ भइहाल्यो, उल्सान भनेको सहरको ठाउँ नाम उल्सान पनि छ। ल यसरी मिनिङ आयो है, यहाँ मिनिङ टिप्नुहोस् है। ल अब त्यसपछि भनेको मैले यो मेटाएँ। अब यहाँ तल जाउँ अलिकति। अब हेरौँ है, यहाँ हेरौँ। अनि त्यसपछि यी वयतो भनेको यो बाहेक पनि, हेर्नुहोस् है यहाँनिर यी वयतो, यी वये भनेको यो बाहेक पनि, यी वये भनेको यो बाहेक पनि, यो बाहेक, तो भनेको पनि, यो बाहेक पनि कोरियाको अब नामदोङ चोगिन भनेको यहाँ हेर्नुहोस् है, चोकहरू, चोक भनेको चाहिँ म तपाईँहरूलाई पहिले एउटा कुरा सिकाउँछु ल, यो हेर्नुहोस् ल। नाम भनेको पूर्व, अनि त्यसपछि स भनेको पश्चिम, पश्चिम, अनि फुक भनेको उत्तर, अनि नाम भनेको दक्षिण, दक्षिण। ल हेर्नुहोस् है, नाम तपाईँहरूले यसरी हेर्नु, नाम स फुक, नाम स फुक, नाम। यहाँ एउटा कुरा हेर्नुहोस् न, नाम यहाँ नाम आएको भएर मैले यहाँ नामै लेखेँ। यो चाहिँ नि दोङ, दोङ स फुक नाम यसरी पढ्ने हो नि त। दोङ भनेको पूर्व, यहाँनिर नाम आएको भएर मैले सुरुमै नाम लेखेको छु। दोङ पूर्व, स पश्चिम, फुक नाम, थोङ स फुक नाम भनेर पूर्व पश्चिम उत्तर दक्षिण यसरी याद गर्नु है तपाईँहरूले। दोङ स फोक नाम पूर्व पश्चिम उत्तर दक्षिण। ल यो बाहेक पनि कोरिया अब नाम भनेको के भयो भन्दा दक्षिण। नाम भनेको के भयो यहाँ यसको कुरा गर्दैछु है, दक्षिण, अनि त्यसपछि दोङ भनेको पूर्व, दक्षिण पूर्व, अनि चोक भनेको तिर, दक्षिण पूर्वतिर, दक्षिण पूर्वतिर। अब ख्यङसाङदो भनेको ठाउँको नाम, छिबाङ भनेको क्षेत्र, छिबाङ भनेको क्षेत्र, क्षेत्रमा सम्यु सानब उइतो भनेको सम्यु भनेको सम्यु सानब भनेको कपडा उद्योग, सम्यु सानब भनेको कपडा उद्योग, सम्यु भनेको कपडा, सानब भनेको उद्योग, कपडा उद्योग। अनि थोसी हिन, थोसी भनेको सहर, थेगुगा इको, थेगु भएर। अब के भनेको भन्दाखेरि यो चाहिँ नि यो बाहेक पनि, यहाँ हेर्नुहोस् है, यो बाहेक पनि कोरियाको दक्षिण पूर्वतिर ख्यङसाङदो क्षेत्रमा कपडा उद्योगको सहरको रूपमा थेगु भएर थेगु छ र। अब नाम भनेको के हो? दक्षिण। नाम भने यहाँ यसको कुरा गरिरहेको छु मैले, नाम भनेको दक्षिण, त्यसपछि स भनेको पश्चिम, दक्षिण पश्चिम, दक्षिण पश्चिमको अब उही भने दक्षिण पश्चिमको छल्लादो ठाउँको नाम भइहाल्यो, छल्लादो छिबाङे, छल्लादोको क्षेत्रमा चाहिँ मुन्वा भनेको संस्कृति र मुन्वा वा भनेको र वा भनेको र मुन्वा वा संस्कृति र येसुल भनेको कला, संस्कृति र कला को चाहिँ के त कलाको थोसिन ख्यङजुगा सुम्निदा, संस्कृति र कलाको चाहिँ थोसी चाहिँ के हो भन्दा ख्वाङजु हो भनेर भन्छ। त्यही छवटा महानगरपालिकाहरूकोमा बारेमा भनेको हो। ल यति, ल यो सकियो। अब वर्ड मिनिङ टन्नै आयो, सबै लेखेर पढ्नुहोस् है। वर्ड मिनिङ बुझ्नु भएन भने त केही बुझ्नुहुन्न नि, फेरि गाह्रो छ। यो त्यसै पनि पहिलेको भन्दा धेरै हाई लेभलको बुक हो। ल।
अब यहाँ तर इल्की हेरौँ। अब बोल्नुहोस् है तपाईँहरूले यहाँनिर, तपाईँहरू जान्ने जान्ने नै हुनुहुन्छ यहाँनिर अहिले यो जो हुनुहुन्छ। ल खगेन सर, ल बोल्नुहोस् है। अब यहाँ तलको विषयलाई तल ठाउँ भनेको तलको विषयसँग नेयोङ भनेको विषय, तलको विषयसँग सम्बन्धित चित्रलाई छान्नुहोस्, सम्बन्धित चित्रलाई छान्नुहोस्। ख्वाङ्गे इत्ता भनेको सम्बन्ध हुनु। अब यहाँनिर उइजा इम्निदा भन्छ, उइजानु इम्निदा, उइजा भनेको के? कुर्सी हो मिस। कुर्सी। कुर्सी। ल एन्सर कति नम्बर भइहाल्यो? एक एक नम्बर। नम्बर। एक नम्बर भइहाल्यो। त्यसपछि नम्बर 2, थाउम थानावा ख्वाङ्गे इनुन गसुन म तलको शब्द यो शब्दसँग सम्बन्ध भएको कुरा कुन हो? सोफामा यतापट्टि सोफा सोफा। भनेको यो भइहाल्यो। खेजल भनेको ऋतुहरू, ऋतु। नाल्ची भनेको मौसम, मौसम। खागु खागु फर्निचर, फर्निचर। थुइमी के त रुचि रुचि। रुचि। ल सोफा केसँग पर्यो? खागु। माजायो। फर्निचर सम्बन्धी। फर्निचर सम्बन्धी पर्यो। ल यसरी एन्सर सजिलै मिलाउनु पर्यो। ल अब त्यसपछि हेर्नुहोस् तलको यहाँ नम्बर 3मा तलको तल जुङ भनेको तलको मध्ये होइन, तलको मध्ये जुङ भनेको मध्ये, मिचुलचिन बुबुन भनेको अन्डरलाइन गरेको भागमा मिल्ने कुरा मान्नुन मुन मिल्ने कुरालाई छान्नुहोस् भनेर अन्डरलाइन गरेकोलाई मात्रै हेर्ने हो, अरू नहेरे पनि हुन्छ। त्यही अन्डरलाइन गरेको मिलेको छ कि छैन भन्नु खोजेको हो। अब यहाँ हेर्नुहोस् है, अलिक ठुलो बनाइदिनु पर्यो भनेर। ल अब हेर्नुहोस् त, ल अब हेर्नुहोस् त, अन्डरलाइन गरेको कुरालाई के गर्नुहोस् अरे भन्दा मिलेको कुरालाई छान्नुहोस् अरे। अब हेर्नुहोस् है, फाङे तिन नम्बरको एन्सर हुन्छ र मिस? एकछिनै हेरौँ है, सरी। मैले पनि हेरेको छैन। फाङे कोठामा, अनि ओजाङ्गा अप्सयो। ओजाङ भनेको के हो भन्दाखेरि कपडा राख्ने दराज। अनि त्यसपछि यहाँनिर चाहिँ फाँचीमा आयो भने यी हुनुपर्ने हो, यहाँ गा भएको रहेछ, त्यही भएर कोठामा कपडा राख्ने दराज छैन, यो ओजाङी हुनुपर्ने, ओजाङ्गा भएछ। फाँचीमा आएपछि यी हुनुपर्ने, तर यो गा आएछ, मिलेन। छनुन तिन नम्बर होइन मिस? हजुर। तिन नम्बर हुन्छ होला। हेरौँ अब 2 नम्बरमा छनुन म चाहिँ अब नोङ्बु यी आनी हो, नोङ्बु यहाँ चाहिँ फेरि फाछिम होइन, यहाँ चाहिँ गा हुनुपर्ने, छनुन नोङ्बु गा आनी यो हुनुपर्ने, फेरि यो पनि मिलेन। अब तारा सिनुन होइसाए इसयो, ताराजी चाहिँ कम्पनीमा छ। अब यो ठाउँको पछाडि ए आएको छ, यो मिलेकै छ, हेरौँ। उसुफुनुन सित्ताङे फाबुल म गयो, उसुपुसु चाहिँ सित्ताङ, यहाँ चाहिँ ए होइन कि सित्ताङ ए स भन्ने हुनुपर्छ यहाँनिर। अब यो कस्तो छ भने यो एन्सर त 3 नम्बर नै भइहाल्यो, यो त करेक्ट भइहाल्यो। तर यहाँ चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ तपाईँहरूलाई कन्फ्युज बनाइदिन्छ कि यस्तैले हो नि, ठ्याक्कै परीक्षामा तपाईँहरूलाई झुक्काउने, इक्जाममा आउने झुक्काउने क्वेसन नै यही हो के। यहाँ अब उसुफु चाहिँ सित्ताङमा ए भनेको मा हो नि त, मा हो, त्यही भएर सित्ताङमा रेस्टुरेन्टमा खाना खान्छ, यो त हेर्दा त मिलेको छ। हेर्नु युसुफु चाहिँ रेस्टुरेन्टमा खाना खान्छ, एन्सर त मिलेको हो। तर यहाँ के कारणले मिल्दैन भने कुनै पनि ठाउँमा ठाउँको पछाडि कुनै पनि ठाउँमा कुनै कार्य हुन्छ, एक्सन हुन्छ, त्यो एक्सन भएको कुरा बताउँदा चाहिँ जस्तै यहाँ खाना खाने कुरा भएको छ, एक्सन भएको छ कि कुनै कार्य हुँदाखेरि चाहिँ एस हुन्छ, एस हुन्छ। त्यही भएर यसको ठाउँमा चाहिँ के हुनुपर्ने थियो भन्दाखेरि उसुफुनुन के गर्छ त,
उसुकु चाहिँ सित्ताङ एस सित्ताङ एस फाबुल मगयो हुनुपर्छ के। फाबुल मगयो, मगयो हुनुपर्छ। किन भन्दाखेरि कुनै पनि अब सित्ताङ कम्पनीमा भन्दा त ठिकै छ, ए नै भयो, तर त्यो ठाउँमा चाहिँ कुनै पनि के हुन्छ त भन्दा कार्य हुन्छ भने, कुनै पनि काम हुन्छ भने चाहिँ एस लाग्नुपर्छ। त्यही भएर खाना खाने कार्य भएको हुनाले गर्दा एस लाग्यो भने मात्र मिल्छ, त्यही भएर त्यो रङ भयो। यही हो झुक्काउने, ठ्याक्कै परीक्षामा यस्तै हो। यो सेन्टेन्स पनि त सर हेर्दा त मिलेकै छ, तर यस्तरी झुक्काइदिन्छ। अब हेर्नुहोस् है नम्बर 4मा भिनखाने धुरखाल खाचाङ आलमाजुन गसुन खुरुछिप्सियो। खाली ठाउँमा मिल्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। मरिगा नमु खिरयो। मरी भनेको कपाल पनि हुन्छ, टाउको पनि हुन्छ कोरियन भाषामा। मरी भनेको कपाल, टाउको दुइटै अर्थ। टाउको भनेर युज गर्दा नि मरी युज हुन्छ, अनि कपाल भन्दा पनि दुइटैमा के हुन्छ मरी। मरिगा नमु भनेको ज्यादै, नमु भनेको ज्यादै, ज्यादै। अनि खिरयो भनेको लामो भयो। खिल्दा भन्ने भवमा यो चाहिँ खिल्दा भन्ने भवमा खिल्दा भनेको लामो हुनु भन्ने भवबाट खिरयो। कपाल ज्यादै लामो भयो। नेइल भोलि मरिरल छारुर, मरिरुल छारुदा भनेको कपाल काट्नु। यो छारुदा भनेको होइन, छारु मरिरुल छारुदा भनेको काट्नु, कपाल छारुदा भनेको काट्नु। छारु र अब ए खालको यो कपाल ज्यादै लामो भयो, भोलि कपाल काट्नलाई ड्याड्यास ठाउँमा जानेछु। उल्कयो भनेको नेछु, जानेछु। कहाँ जान्छ? कफी सप भनेको कफी सप, फ्यनेजम भनेको 24 घन्टे पसल, उचेगुक भनेको के त? के हो उचेगुक भनेको? गुलाक। हुलाक। मियोङसिल भनेको? Beauty parlour salon. अह, एन्सर कुन भयो? फोर। नम्बर 4 भइहाल्यो, एन्सर मिलिहाल्यो। कति सजिलो रहेछ यो त। ल यसरी चाहिँ अब हामीले एन्सर लाउनु पर्यो। अब अर्को 5 नम्बरमा के रहेछ हेरौँ है। तलको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको रहेछ। यहाँ हेर्नुहोस् है, अब कोरियामा अघिकै माथि हो। कोरियामा एउटा सहर, एउटा विशेष सहर र एउटा विशेष स्वायत्त सहर, 6वटा महानगरपालिका छ। सोल चाहिँ सबैभन्दा ठुलो सहरको रूपमा राजनीति, आर्थिक, सांस्कृतिक संस्कृतिको केन्द्रबिन्दुको रूपमा छ, अर्थात् केन्द्रित ठाउँ हो। बुसान चाहिँ दोस्रो ठुलो, एकजनाकोबाट हल्ला एकदम आयो, कसकोबाट आयो? बुसान चाहिँ दोस्रो ठुलो सहरको रूपमा रमणीय चाहिँ सामुद्रिक किनार भएर अर्थात् भएकोले धेरै पर्यटकहरू चाहिँ भ्रमण गर्दछ। इन्छन चाहिँ खुक्जे भनेको अन्तर्राष्ट्रिय, कोङहाङ भनेको विमानस्थल। इन्छन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन बन्दरगाह भएको कोरियाको प्रमुख प्रवेशद्वार हो। अब भन्नु खोजेको इन्छन भनेको एयरपोर्ट छ, त्यहाँनिर चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि एयरपोर्टहरू छ। अब त्यहाँ चाहिँ सबै आवत जावत त्यहीँबाट हुन्छ भनेपछि मेन चाहिँ प्रवेशद्वार चाहिँ के भयो त? इन्छन भयो। यही भनेको। अब हेर्नुहोस् है एन्सर। इन्छन चाहिँ कोरियाको सहर मध्येमा दोस्रो ठुलो सहरको रूपमा छ। मिल्यो? मिल्यो कि मिलेन? मिलेन मिस। यहाँ त बुसान पो भनेको छ त। बुसान चाहिँ दोस्रो ठुलो सहरको रूपमा भनेको छ, यो मिलेन।
कोरियामा चाहिँ विशेष सहर र महानगरपालिका जम्मा छवटा छ। यो मिल्यो त? मिलेन मिस। मिलेन। विशेष के अरे महानगरपालिका त छवटा छ, विशेष सहर एउटा छ भनेको छ, यो मिलेन। अब पर्यटकहरू रमणीय सामुद्रिक किनार हेर्न भनेर बुसानलाई खोज्छ। छात्ता भनेको खोज्नु, छात्ता, छात्ता भनेको खोज्नु, खोज्नु भबाट छात्सुमिदा खोज्नु। अब रियगो हादा भनेको उरियगो हादा, रिय खा नु भनेर खा जा के त फोरियगो हेर्नु भनेर भन्नु खोजेको, यो अस्ति हामीले पढेको छौँ। ल, पर्यटकहरू रमाइलो समुद्र किनार हेर्नु भनेर बुसानलाई खोज्छ, यो एउटा भयो। अब अर्को के त, कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा सोल चाहिँ कोरियाको ख्वानमुन पर्यटक के त प्रवेशद्वार हो। सोल हो त प्रवेशद्वार? होइन मिस। कहाँ होइन। प्रवेशद्वार त इन्छन हो नि, इन्छन यी हजुर मिस। प्रवेशद्वार त इन्छन हो, यो पनि मिलेन। एन्सर चाहिँ यहाँनिर 3 नम्बर मिलो। 3 नम्बर मिस। कसरी मिल्यो भन्दाखेरि पर्यटकहरूले यहाँ खोज्छ त भनेको छैन, तर यहाँ चाहिँ पर्यटक आउँछ भनेको छ, त्यही भएर यसरी हल्का कुरा घुमाएर चाहिँ दियो है उनीहरूले।